असफल हुन कसलाई पो मन लाग्छ र? सबैको इच्छा हुन्छ सफल व्यक्ति बन्ने। सो आज मैले तपाईँको निम्ति सफल हुनको लागि हामीसँग के के गुण अर्थात् विशेषताहरू हुनपर्छ त्यसको टिप्स लिएर आएको छु। सो अन्तसम्म सुन्ने प्रयास गर्नुहोला। सबैभन्दा फर्स्टमा चाहिँ हामी बोल्दाखेरि अर्थात् कसैसँग कुरा गर्दाखेरि नम्रतापूर्वक बोल्ने गर्नुपर्छ। कुनै पनि कुराहरू हामी खाँदैछौँ भने हुन्छ नि, मलाई मन लाग्यो खाएँ भन्ने तरिकाले होइन। यदि त्यसले हाम्रो शरीरलाई नराम्रो गर्छ, त्यो खानेकुरा खानु हुँदैन भने चाहिँ नखाने, अर्थात् कुनै पनि खानेकुरा खाँदाखेरि समझदारीपूर्वक खानुपर्छ। सास फेर्दाखेरि एकदमै मजाले गहिरो सास फेर्ने गर्नुपर्छ। निदाउँदाखेरि अब आज छिट्टो सुत्यो होइन, छिटै उठ्यो, कहिले ढिला सुत्ने त्यस्तो होइन। निदाउँदाखेरि पर्याप्त मात्रामा सुत्नुपर्छ। पहिरनहरू लगाउँदा, कुनै पनि पहिरन आफूले लगाउँदा भद्र भलाद्मी देखिने गरेर स्मार्टली तरिकाले लगाउनु पर्यो। कुनै पनि कार्य हामी गर्छौँ भने निडर भएर राम्रोसँग गर्नुपर्छ। अनि हामीले कुनै पनि काम गर्दाखेरि हामीलाई रिजल्ट छिट्टै चाहिन्छ है, छिट्टै सफल हुन मन लाग्छ, हामीलाई कुर्न मन पर्दैन। बट हामीसँग त्यो गुण पनि हुनुपर्छ, कुनै पनि कार्य गर्दाखेरि धैर्यपूर्वक गर्नुपर्छ। कुनै पनि कुरा सोच्दैछौँ भने एकदम क्रिएटिभली, रचनात्मक तरिकाले सोच्ने बानी बसाल्नुपर्छ। कसैलाई हामी व्यवहार गर्दैछौँ भने सभ्य तरिकाले व्यवहार गर्ने बानी बसाल्नुपर्छ। अनि हामी पैसा कमाउँदा, अर्न गर्दा है, जसरी कमाए पनि भइहाल्यो नि, पैसा भए पुग्छ भन्ने तरिकाले होइन, तर कमाउँदाखेरि इमान्दारीपूर्वक कमाउनु पर्यो, ताकि त्यो कुराले आफ्नो मेहनतमा सन्तुष्ट अनि गर्व होस्। कमाउन त कमाइयो, तर सबै खर्च गर्यो भने त्यो कमाएको मतलब पनि भएन फेरि। सो त्यसलाई नियमित रूपमा बचत गर्ने बानी बसाल्नुपर्छ। बचत त गरियो, फेरि खर्च केमा गर्ने? मसँग थुप्रै पैसा छ भनेर जे मन लाग्छ त्यसमा खर्च गर्नु पनि भएन नि, होइन? सो कति दुःख गरेर कमाएको हुन्छ, मेहनत गरेर इमान्दारीपूर्वक कमाएको हुन्छ। सो खर्च गर्दा पनि फजुल खर्च गर्ने होइन, अनावश्यक खर्च गर्ने होइन, बुद्धिमानीपूर्वक खर्च गर्ने बानी बसाल्नुपर्छ। अनि अन्त्यमा यी सबै कुराहरू गर्नुभन्दा अगाडि या त कुनै पनि कुरा गर्नु अगाडि दुई पटक सोच विचार गर्नुपर्छ, यानि कि राम्रोसँग सोच विचार गर्नुपर्छ कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि। यी सबै कुराहरू एकदमै राम्रो टिप्समा पर्दछ एउटा असल व्यक्ति बन्न, सक्सेसफुल पर्सन बन्न। सो म आफैले पनि यो कुरा प्र्याक्टिस गर्दैछु, मलाई मनपर्छ अनि मैले तपाईँलाई पनि सेयर गरेँ। कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।